कस्तो भोक लाग्यो यार मैले। रोक्नु है, म केही निकाल्छु। एकछिन। सो यो चाहिँ कसको केला हो यो? सरी, यो चाहिँ बनाना हो। अब चाहिँ म बनाना कसरी खान्छु हेर्नु सक्नुहुन्छ। भोक लागेपछि त खाइहाल्नुपर्छ क्या केरा झिकेर। यसमा लजाउने कुरा के छ र? केरा खानु इङ्ग्लिसमा बनाना भन्न हुने र नेपालीमा केरा भन्न नहुने। So hey guys, welcome back. सय भ्युज नि गर्दिनँ यार, के हो यस्तो? मैले डिलिट हानिदिउँ कि के गरौँ अब यार, गाह्रो भइरहेको छ त्यही।
झगडा अब औकात पनि हुनु पऱ्यो नि त, मेन त औकात हेर्नु पऱ्यो आफ्नो। औकात एक दिन बनाउने छु मैले, राख्नु। अब जो जसले मलाई हेट गर्छ होइन, हेरिरहेको छ उसले थाहा पाउँछ, केही गर्छ यो दिपकले भन्ने आँट लिएर हिँडिसकेको छ क्या। कस्तो भोक लाग्यो यार मैले, रोक्नु है म केही निकाल्छु। रोक्नु एकछिन। सो यो चाहिँ कसको केला हो, यो सरी यो चाहिँ बनाना हो। अब चाहिँ म बनाना कसरी खान्छु हेर्नु सक्दैन। यसको बोक्रा यसरी बिस्तारै केलाउने, के गर्ने हो, भोक लाग्छ अब खानै पऱ्यो केरा। यो केरा चाहिँ रुखकै अर्ग्यानिक केरा हो यो, रुखकै अर्ग्यानिक केरा हो, त्यही भएर मैले केरा चाहिँ नत्र मैले त्यस्तो कहाँ दिपकले यस्तो सानोतिनो केरा खान्छ, त्यति लामो लामो केरा खान्छ होइन। त्यही भोक लाग्छ अब अर्ग्यानिक केरा खानै पऱ्यो। भोक लागेपछि त खाइहाल्नुपर्छ क्या केरा झिकेर। त्यसमा लजाउने कुरा के छ र, केरा खानु इङ्ग्लिसमा बनाना भन्नु हुने र नेपालीमा केरा भन्नु नहुने। अब चाहिँ म घरतिर जान्छु, किनभने अब लेट भइसक्यो, मैले कम्प्युटर क्लास पनि जाने हो। आज के गर्ने, आज त्यस्तै त हो, आज घुम्ने हो, कम्प्युटर क्लास जाने हो, त्यसपछि केरा खाने हो भन्दा पनि केरा खाइसकेँ, अब चाहिँ घरतिर जाने हो है। ओके अब।